नेपालको समसामयिक राजनीति अहिले दुई फरक धारमा विभाजित भएको स्पष्ट देखिन्छ। एकातिर तोकिएको समयमा चुनाव सम्पन्न गरेर नयाँ जनादेश लिने कि अर्कोतिर विघटित प्रतिनिधि सभालाई पुनः स्थापना गरेर राजनीतिक स्थायित्व खोज्ने। यही सन्दर्भमा नेकपा एमालेको भूमिकालाई लिएर व्यापक बहस भइरहेको छ। एमाले सार्वजनिक रूपमा संसद पुनः स्थापनाको पक्षमा उभिएको छ, तर व्यवहारमा भने उसले चुनावी प्रक्रियालाई पूर्ण रूपमा अस्वीकार गरेको पनि देखिँदैन। यसले एमालेको रणनीति चुनाव र संसद पुनर्स्थापनाको दोधारबीच अलमल्लिएको जस्तो देखिन्छ। संसद विघटन संविधानको मर्म विपरीत गरिएको कदम र यदि यसलाई स्वीकार गर्दै चुनावतर्फ मात्र जाँदा भविष्यमा कुनै पनि सरकारले संसद भङ्ग गरेर आफू अनुकूल निर्वाचन गराउन सक्ने खतरनाक परम्परा बस्ने एमालेको मूल तर्क रहेको छ। एमालेका नेताहरूले संसद पुनः स्थापना हुनु भनेको केवल सत्ता प्राप्ति मात्र नभई संविधान, लोकतन्त्र र जनमतको पनि रक्षा भएको बताएका छन्।
यद्यपि नेकपा एमाले संसद पुनर्स्थापना विघटन गरिएको संसदलाई पुनर्स्थापना गर्नुपर्छ, त्यो संवैधानिक छैन, कानुनी हिसाबले नै बेठिक छ भन्ने मान्यता राख्ने पार्टी हो। आफ्नो त्यो राजनीतिक मान्यता र अडान कायम राख्दै निर्वाचन आयोगले प्रकाशित गरेको कार्यतालिका अनुसार एमाले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ। समानुपातिक तर्फको सूचीहरू हामीले सबै पेश गरिसकेका छौँ। अब हामी प्रत्यक्षतर्फको जुन माघ 6 गते मनोनयन छ, त्यो मनोनयनको उम्मेद्वार छनौटको हाम्रो आफ्नो प्रक्रिया छ पार्टीको, त्यो प्रक्रियामा हामी सामेल भएका छौँ।
यता चुनावको मिति नजिकिँदै जाँदा निर्वाचन आयोग, सुरक्षा निकाय र राज्य संयन्त्र सबै चुनाव केन्द्रित तयारीमा जुटिसकेका छन्। यस्तो अवस्थामा एमाले पूर्ण रूपमा चुनाव बहिष्कारको बाटोमा जान पनि सकेको छैन। पार्टीले निर्वाचन सम्बन्धी आन्तरिक तयारी, संगठन सुदृढीकरण र जनसम्पर्कलाई निरन्तरता दिइरहेको छ। यता निर्वाचन आयोग निर्धारित मितिमै निर्वाचन सम्पन्न गराउन अहोरात्र खटिरहेको छ भने अर्कोतिर नेकपा एमाले भने संसद पुनर्स्थापनाको मुद्दालाई प्राथमिकतामा दिइरहेको छ। निर्वाचन भन्दा पनि संसद पुनर्स्थापना अहिलेको उचित विकल्प भएको एमाले नेताहरूको भनाइ छ।
हाम्रो प्राथमिकता त संसद पुनर्स्थापना नै हो। मैले अघि सुरुमा पनि भने, संसद पुनर्स्थापनाले नै अहिले प्रतिगमनतर्फ उन्मुख भएको र सँगै संविधानमाथि जुन खालको प्रहार भएको छ त्यसलाई सही दिशामा ल्याउने सबैभन्दा छिटो र सबभन्दा सुरक्षित उपाय नै संसदको पुनर्स्थापना गरेर जाने हो। संसद पुनर्स्थापना मात्रै नगर्ने, त्यसमा सर्वपक्षीय सरकार बनाउने, सर्वपक्षीय सरकार बनाउनका लागि हिजो 23 गतेको बिहान जुन नवयुवाहरू सडकमा आए, उनीहरूले भ्रष्टाचारको अन्त्य, सुशासनको कुराहरू उठाएका छन्, ती विषयहरूलाई नि सम्बोधन गर्ने गरी सरकार बनाउने र त्यो सरकारले संविधान संशोधनका केही विषयहरूलाई अगाडि सारेर सबैको सहमतिमा संविधान संशोधन गरेर अनि निर्वाचनमा जाँदा चाहिँ सुरक्षित बाटो हुन्छ र जोखिम कम हुन्छ भन्ने हाम्रो मान्यता अहिले पनि यथावत छ।
समग्रमा हेर्दा एमाले अहिले चुनाव र संसद पुनः स्थापना मध्ये कुनै एकमा पूर्ण रूपमा अडिग भएको देखिँदैन। संसद पुनः स्थापनालाई आफ्नो राजनीतिक एजेन्डाको केन्द्रमा राखे पनि चुनावको सम्भावनालाई पनि त्यागेको छैन। यही दोधारपूर्ण अवस्थाले नेपाली राजनीति थप जटिल बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।